हाम्रो शरीर एक प्रकृतिको महान आविष्कार हो। यो भन्दा जटिल संरचना अरू कुनै पनि छैन। हाम्रो शरीर जति जटिल छ, यदि यसलाई ठिकसँग जान्यौँ भने, यदि यसलाई राम्रोसँग जान्यौँ भने यो भन्दा धेरै सरल ज्ञान दिनेवाला अरू केही पनि छैन। हाम्रो शरीरमा पञ्च इन्द्रिय हुन्छन् जसले हामीलाई भाव, द्रोण, वस्तुहरूको बोध गराउँछ। हामीसँग आँखा छ, नाक छ, स्पर्शको लागि त्वचा छ, कान छ, जिब्रो छ। यी सबैका अलग अलग कार्यहरू छन्। जस्तै आँखाद्वारा हेर्ने काम गर्छौँ, कानद्वारा सुन्ने काम गर्छौँ, नाकद्वारा श्वास लिन्छौँ र हामीले त्वचाद्वारा स्पर्श गर्ने गर्दछौँ, जिब्रोद्वारा स्वाद लिन्छौँ। तर के हजुरले कहिले सोच्नु भएको छ कि प्रकृतिले हामीलाई सबै थोक दुई दुईवटा दिएकी छिन्, कि आँखा दुईवटा, कान दुईवटा, स्पर्शको लागि त पुरा शरीर छ, तर जिब्रो केवल एउटा मात्रै छ। किन? किनकि प्रकृति चाहन्छन् कि हामी सबै धेरै सुनौँ, धेरै ज्ञान प्राप्त गरौँ र हामी बोलौँ त केवल कम। त्यसको लागि जिब्रो केवल एउटा मात्रै छ, यानि कि सुन्नु धेरै र बोल्नु कम भन्नको लागि प्रकृतिले हामीलाई वरदान स्वरूप यो दिएकी छिन्।